मेरो पनि पानि आइसक्यो।
ए हो,
तपाईँहरूकै कारणले त हो नि।
क्या हो? होइन, अब अरूले खानादेखि चाहिँ आफ्नो जिब्रो रसाइहाल्छ। ल पढाएको छ कि नै भने आजसम्म। ओ हो, अब डाइरेक्टली
मेरो पढाएको नै ल, तिम्रो पढाए
क्यान पढायो पानीपुरी चटपटे ल्याएको जस्तो लाग्दा लाग्छ भने मलाई।
ल्याउनु न काम, त्यसको गहिरामै पुग्न पर्यो अनि पो काम गरिन्छ, नत्र डाइरेक्टली त।
तम हेर्दै लाग्छ आरएमटिभी नेपालको प्रस्तुति कार्यक्रम जम्का भेटमा आज म आइसकेको छु। सदाबार चाहिँ आज मैले ल्याएको छु। ओ हो भन्न छु, सधैँ देउडामा मात्र खेल्ने एकजना निकै नै चर्चित मोडल ल्याइकन आएको छु, रोजी कुँवरलाई। स्वागत छ तिमीलाई आरएमटिभी नेपालको प्रस्तुति कार्यक्रम जम्का भेटमा।
धन्यवाद, नमस्ते। अनि आरएनटिभीलाई पनि, हजुरलाई पनि, सबैलाई।
निकै छौ, टुकटुकानी छौ,
निकै छु म, टुकटुकानी छु।
अछामकी मान्छे टुकटुकानी छौ भन्दा पनि बुझे कि नै।
नाइ टुकटुकानी भने निकी छौ भने निकी छु। निकी
आजभोलि के कति काममा बिजी हुनुहुन्छ त?
ठिकै ठिकै, त्यही गीतहरूमा अरूमा त्यसै त्यसै।
देउडा खेल्दै हुनुहुन्छ, पैताला हान्दै हुनुहुन्छ?
पैताला खेल्दैछु, पैताला हान्दैछु।
हान्दैछु, खेले पनि छ नि त क्या देउडा, त्यही भएर पैताला खेल्दैछु भने।
खेलेको छु, त्यही भएर पैताला पनि हान्दैछु, पैताला पनि हान्दैछु।
साह्रै बिजी हुनुहुन्छ आजभोलि।
ठिकै ठिकै, नाप नाप नाप
यो अब नाप नाप त यहाँ त कुरा सुन्दा पनि अर्कै हुन्छ भने नाप नाप पर पश्चिमको टोन ठिकै, नाप नाप थोकै थोकै।
नाप नाप, हाम्रोतिर नाप नाप भन्छ नि त, थोरै थोरैलाई नाप नाप।
दसैँ दीपावली गीतमा पनि हुनुहुन्छ कि बिजी?
अहिलेसम्म भएको छैन म चाहिँ।
अहिलेसम्म भएको छैन। होइन, यहाँले कहिलेदेखि हात हाल्नुभयो भने यो देउडा क्षेत्रमा त? ओहो, मैले अस्ति देउडा अब नयाँ देउडा हेरौँ त भनेर देउडा खोलिकन हेरेँ, तँलाई त्यहाँ पैताला हान्नु लाग्यो देखाएँ भने
अनि अनि
मान्छेलाई कहाँ कहाँ मैले देखे देखे जस्तो लाग्यो भने कन्फ्युजमा हेरेँ म। मैले यसो हेरेँ, रोजी कुँवर भन्ने मान्छेको नाम देखेँ, जम्का भेटमा बोलाउनु पर्छ भनेर आज तँलाई ठ्याक्कै सम्झाएको।
धन्यवाद।
धनियाँ सबै बारीमै छन्, बिजी हुनुहुन्छ।
नाप नाप
नाप नाप।
नाप नाप।
मैले सोद्धाखेरि रोजी कुँवरजीको घर चाहिँ अघि अछाममा ठ्याक्क भनिहालेँ। अछाममा कै ठाउँ पऱ्यो?
साफे
साफे बगर हो कि साफे बगर?
साफे बगर, साफे अब सर्टकटमा होला साफे।
पर टङ्क तिमीसँग निस्का छन् नि गाना साफे बगर भन्ने
हो, उहाँ पनि उहीँकै हो।
हो। बाल्यकाल कसरी बित्यो यहाँको?
रमाइलै।
अरे नजिक आयो पनि टाढा सरेका छन् क्या परे, डराउन ओ हो, डराउनु पर्दैन।
होइन होइन, यो यति ठाउँ छोड्नुपर्छ।
अहिले नारीहरू धेरै डराउन थाले नि त,
नै किन डराउनु, कसकोदेखि डराउनु?
असुरक्षित छन् भनेर।
त्यो पनि हो, अब तपाईँहरूकै कारणले त हो नि।
क्या हो? होइन, हामीहरूको कारण भन्दा पनि नालायक नेपाल आमाका सन्तानहरूको कारणले होला।
त्यो पनि हो,
हो।
कोही कोही हुन्छ।
बाल्यकाल कसरी बित्यो यहाँको?
मेरो बाल्यकाल एकदमै रमाइलो,
रमाइलो, निकै नै रमाइलो।
एकदम निकै नै रमाइलो, निकै नै रमाइलो।
अहिले पनि हेर्दाखेरि कहाँ म चटपटे बढी खानुहुन्छ क्या है?
चटपटे पानीपुरी सबै।
होइन, यो केटीहरूको चटपटे पानीपुरी बढी खानाको कारण चाहिँ के होला भने
होइन, केटाहरू पनि खान्छन्, तपाईँ खानुहुन्न?
आजभोलि सङ्गतको फल भने चाहिँ आजभोलि खान लाग्छन्।
ए त्यो चटपटे खानेसँग अलिकति सङ्गत छ क्या धेरै हो?
ओहो, अब भित्रीकै कुरो गरेर बाहिर भनौँ कि चाहिँ भनौँ, मलाई त भन्न पनि गाह्रो भयो।
हो, भन्नु न भन्नु, म पनि भन्छु नि त मेरो भित्री कुरा, तपाईँ पनि भित्री कुरा भन्नु।
अब केटी साथीहरूले बढी चटपटे खान्छ नि त,
त्यही त, केटी साथीसँग अलिकति धेरै क्लोज हुनुहुन्छ क्या?
होइन? अब अरूले खानादेखि चाहिँ आफ्नो जिब्रो रसाइहाल्छ, फेरि चुक भनेपछि फेरि मुखमा त्यसै पानी आउँछ, खान मन लागिहाल्छ।
त्यो पनि हो, पानी आउँछ। मेरो पनि पानि आइसक्यो।
ए हो, हुन यहाँ अहिले एक पानीपुरी चटपटे ल्याएको जस्तो लाग्दा लाग्छ भने मलाई।
ल्याउनु न काम
अब सबैले गेस्ट बोलाउँदाखेरि पानी ल्याएर फलफुलको जुस ल्याएर खेलाउँछन्, मैले पानीपुरी र चटपटे ल्याएर खेलाउनु पऱ्यो होइन?
पानीपुरी हो।
बाल्यकाल तपाईँको अछामै बित्यो त्यसो भए।
अछामै बित्यो। म एसएलसी दिएर चाहिँ यहाँ आएको काठमाडौँ।
एसएलसी दिएर काठमाडौँ छिर्नुभयो।
हजुर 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 हजुर।
यो म्युजिक क्षेत्रमा चाहिँ कहिलेदेखि हात हाल्नुभयो त हजुर?
मेरो 2 वर्ष भयो यो, 2 वर्ष भयो आएको चाहिँ, यो क्षेत्रमा आएको चाहिँ।
2 वर्ष भयो। 2 वर्ष भयो, 2 वर्षमै त हल्का मचाउनु भयो
छैन त हल्का मचाउनु, कहाँ त तल त हल्का मचाउनु।
होइन? बढी पैताला हान्नुभयो भने त ओ देउडामा पो भने त मैले।
ए
अनि अहिले त यहाँ देउडा विशेष हुन लाग्छ मान्छे हो त, देउडा भनेपछि यो क्या सुदूरपश्चिमको शान भने यो नेपालकै शान दाउरा सुरुवाल ढाका टोपीमा म चिटिक्क परेको छु।
यहाँ पैसा
देउडा खेल्ने मान्छे मोडल देखिहाले तिमीले यहाँ कसा छन्, यो बाल पनि यहाँ क्या गराएका छन्, पर आगो लगाएको हो कि यो कालो कालो यो के भन्नु छन्, आधा कालो आधा खैरो, यो देउडाको पहिचानै यही हो कि?
नै अब यो त रहर, यो रहर हो, यो पनि अब आउट जाँदा लाउने हो।
हजुर,
अब त्यो देउडा खेल्दाखेरि चाहिँ उहीँकै लाइन्छ, डोरी लाइन्छ, चुरा लाइन्छ, धोती लाइन्छ, चोली लाइन्छ, सबै लाइन्छ।
सुदूरपश्चिमको पहिचान, देउडाको पनि पहिचान।
एकदमै पहिचान।
अनि बाहिर पर्दामा चाहिँ एक देखिने, बाहिर चाहिँ एक देखिने, किनभने यो किन पर्दामा लागु भएको कुरा किन बाहिर लागु हुँदैन? के हाम्रा सोझा साझा जनतालाई यो झुक्क्याउन खोजेको मात्रै हो कि?
झुक्क्याउनु भन्दा पनि त्यो मेकअप हुन्छ, अब त्यो त्यहाँ चाहिँ मेकअप हुन्छ, यहाँ बिना मेकअप हुन्छ नि त।
कि कल्चर र संस्कृति जोगाइदिउँ भनेर मात्रै हो?
त्यो पनि होला
अनि व्यावहारिक जीवनमा यसलाई कतिको लागु हुँदैछ त?
भन्नाले
आर्टिस्टहरूले त कमै गर्छन्, खालि कलाकार हुन् देखाउने मात्रै हुन्छ भन्ने होस्।
के चाहिँ
यो जसै हामी आफ्नो संस्कृतिमा यो दाउरा सुरुवाल ढाका टोपी गुन्नी चोलो सबै पहिरन सहित हुन्छौँ, अनि एउटा म्युजिक भिडियो मात्र किन यसलाई सीमित राख्नु, बाहिर पनि यसलाई हाम्रो कल्चर पनि अलि बाहिर पनि डेभलप गर्न सकिन्छ कि भन्ने यो चतुर्याको चासो।
नै चासो हो त्यो, हजुरको चासो राम्रो हो होइन। होइन उहाँतिर त लाउँछन् नि त, अझै पनि लाउँछन्।
पर गाउँघरतिर त लाउँछन् जम्मै,
अब यहाँ चाहिँ लाउँछन्, उहाँ लाउँछन्। हामी पनि अब हामीले चाहिँ जे बच्चैदेखि लाएनौँ त्यो चाहिँ, अब त्यो काम हुँदाखेरि अब त्यो खेल लाउँदाखेरि
बच्चादेखि लाएन भिडियोमा खेलेर लाइयो,
लाइयो, त्यही भिडियोमा लाइयो भिडियो।
संस्कृति जोगाउन मन लाग्दैन भने।
हे भगवान्। अनि त्यो उता
ए भगवान्,
त्यो
ओ हो, अनि त्यति ठुलो काम गरे के याद छ, अहिले भगवान्लाई सम्झिनु पर्दैन
भगवान्लाई सम्झिने त, अनि भगवान्ले त दिएको then हो।
हो?
हो,
भगवान्प्रति कतिको आशा राख्नुहुन्छ त?
एकदमै आशा
तिजको व्रत पनि धेरै बस्नुभयो क्या हो, ज्यान पनि सर्लक्कै भएछ त अहिले व्रत बसेर।
बस्यो बसियो होइन, व्रत बसेर होइन, यो अलि मोटी भएको छु बरु।
मोटी पानीपुरी बढी खाएर, संसारमा पानीपुरी खाएर बढी पहिलोचोटि मोटाउने नै हजुर हुनुहुन्छ होला।
मै होला सायद, होइन म होइन।
होला होइन? यहाँले मैले भने अघि नै कहिलेदेखि हात हाल्नुभयो भनेर म्युजिक क्षेत्रमा, यहाँलाई के लाग्छ यो म्युजिक क्षेत्र, यो जसै तपाईँले देउडा मात्रै खेल्नु भएको छ कि अरू क्षेत्रमा पनि हात हाल्नु भएको छ?
हजुर, अरू क्षेत्र भन्दाखेरि अब मिडिया भनेर मिडिया नै हो, एउटै हो होइन।
हजुर,
अब एउटा पाटो छुटछुटै हुन्छ। अब देउडा भनेको एउटा भयो, दोहोरी भयो, आधुनिक भयो, पप भयो, फिल्म भयो होइन।
देउडा बाहेक तपाईँले आधुनिक दोहोरीतिर यस्तो छिर्नु भएको छ, गर्नुभएको छ,
गरेको छु, गरिरहेको छु, अझै पनि गरिरहेको छु। त्यो उसलाई मात्रै होइन कि सबैलाई। अब काम भनेको एउटा ऊ हो होइन। देउडा त अब देउडा नै भएको, म अब वहीँबाट आएको मान्छे, वहीँ जन्मेको मान्छे, अब स्पेसल्ली देउडा धेरै गरेको छु। तर यो अरू हुन्छ नि, अरूमा पनि काम गरिरहेको छु, त्यही हो।
के फरक पाउनुभयो त देउडा र यो अरू म्युजिक भिडियो खेल्दाखेरि कस्तो फरक हुँदो रहेछ?
होइन त्यो भन्दाखेरि यस्तो हुन्छ, देउडा खेल्दाखेरि चाहिँ आफ्नो हुन्छ नि भाषा, कल्चर, ड्रेसअप सबै आफ्नै हुन्छ, त्यो रमाइलो लाग्छ। अब अर्कोमा पनि रमाइलो लाग्छ हुन्छ नि त। अब त्यो काम हो, काम गर्दा रमाइलो लाग्छ।
दुई मध्ये चुज गर्दाखेरि चाहिँ को तमी छान्न थिए, देउडा कि आधुनिक?
होइन दुवैलाई मेरो काम हो।
होइन दुवैलाई त मिल्दै मिल्दैन भने ओ हो, दुई मध्ये एक भन्न लागेको छु म, दुई मध्ये एक
होइन यस्तो पहिला त म देउडाबाट निस्केको भएर मेरो स्पेसली देउडै भएको कि, अब त्यो अब छान्नेमा चाहिँ अब के छान्ने, आफ्नै देउडा नि।
बढी इन्ट्रेस्ट। जसै मान्छेले लभ गरिसकेपछि बिहा गर्दछन् होइन, बिहा गरिसक्दैछ के बिहा गरिसकेपछि घर परिवारले नमानेपछि कि त आमा बुवालाई छोड्नै पऱ्यो कि त आफूले माया गरे मान्छेलाई छोड्नु पऱ्यो भन्दाखेरि दुई अप्सन मध्ये कसलाई रोज्दैछ भने जसरी त्यसै मैले यो भनेको।
हजुर, अब देउडा स्पेसल हो।
खुबै निकी रहेछौ,
खुबै निकी त नै, ठिकै नाप नापा निकी छु।
ठिक मलाई निकी हुनु परेन भने पश्चिमेली मान्छे भइसकेपछि
निकी त हुनु पर्यो। तिमी निकै नै क्या निका नै त
म त धेरै निको छु, बाहिरदेखि मात्र निको, भित्रदेखि त कटकट खाइरहेछ यो मन।
कोहीका लागि खाइदो
अब क्या भन्नु, अब संसारमा 90% लाग्ने मान्छेलाई रोग थाहा छ कि नै?
क्या होला त्यो लाग्ने थाहा नै मलाई,
यो डक्टरले पनि सन्चो गर्न सक्दैन भने
क्या होला त्यसो खै भनिदिनु न, हजुर नै भनिदिनु, हजुरकै मुखबाट सुनौँ न, मलाई त थाहा नै।
म त भन्दा पनि बढी एक्साइटेड हुँदैछु भने
एक्साइटेड कस्तो होला त त्यो, क्या होला त त्यो, खोइ भनिदिनु, म पनि झन् एक्साइटेड भएँ। छिटो छिटो।
तिमीलाई लागेको छ कि नै यो रोग?
नै मलाई लागेको नै, क्या हो मलाई लागेको नै भनिदिनु न, मलाई लाग्थ्यो कि कतै भनिदिनु।
अघि भनिहालेँ त मैले, ओ हो भन्न छु म।
धेरै रमाइलो हुनुहुँदो रहेछ हजुर।
रमाइलो राम्रो छैन म?
एकदमै राम्रो। मैले त्यो हेरिरहेको छु, उहाँ हेर्नुभन्दा पनि मैले हजुरलाई हेरिरहेको छु।
हो, तमी हेरिराखेको छ, मलाई नि हेरिरहनु भएको छ अरे तमलाई नै होइन?
होइन, सबैलाई हेरिरहेको छु।
यति माया गर्दा म त क्या पो एक्साइटेडमा आएर सिधै लएर प्रस्ताव राखौँ कि जस्तो भइसक्यो।
राख्नु न, आजै राखिदिनु।
साँच्चै हो यो कुरा? अनुसन्धान त गर्नु पर्दैन,
खोइ गर्नु न।
फेरि तम्रा मान्छे रिसाउला,
मेरा मान्छे भन्नाले कस्ता मान्छे?
दिलभित्रका मान्छे।
नै त्यसो दिलभित्र कोही पनि नै मेरा।
किन नै राखे त दिलभित्र?
त्यो दिलभित्र भन्नाले कस्तो दिलभित्र? मैले त क्या पो राखेको नै अहिलेसम्म, राउँदैन म त्यसमा केही।
नै राउँदा?
नै म राउँदैन।
ल पढाएको छ कि नै भने आजसम्म? ओ हो, अब डाइरेक्टली
मेरो पढाएको नै ल। तिम्रो पढाए?
किन नै पढाए?
किन पढेन, किन पढे थाहा नै।
म त लभ त गर्ने थिएँ अरे, तर तुम जसी मान्छे नै भेटेँ मैले।
ओ भगवान्, खोजिदिनुहोस् एउटा, जुराइदियो उहाँलाई एउटा।
जुराइदिएँ, हे भगवान्, हे परमेश्वर, होइन?
बिहा भएन हजुरको?
बिहा भएको छैन भने मेरो बच्चै जस्तो देखिन्छ त, अहिले दाढी चिङ्गा मात्र अहिले पालेर ठुलो भएको होइन?
ए, हेर्दा त बच्चा त्यही
के लाग्छ हजुरलाई यो साङ्गीतिक क्षेत्र? तपाईँले जुन अहिले रोजी कुँवर भनेर यहाँसम्म काठमाडौँसम्म हुनुहुन्छ, विगतका दिनलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
अब विगत भन्नाले मेरो त्यस्तो विगतै भएको छैन, भर्खरै त लागिरहेको छु थाहै मलाई त्यो।
2 वर्ष भइसक्यो, विगत होइन भनेर हुन्छ।
त्यस्तो विगत भन्नाले अहिलेसम्म मलाई त्यस्तो केही गर्नै परेको छैन, रमाइलो लागिरहेको मलाई एकदमै, इन्ट्रेस्ट हो, इच्छा हो।
धेरै आर्टिस्टहरूले
त्यस्तो दुःख भन्छ नि, त्यस्तो किन दुःख, अब दुःख कस्तोलाई दुःख भन्छ, मलाई त्यो चाहिँ अहिलेसम्म खेप्नु परेको छैन।
अब किन भन्दाखेरि एक एज होल पश्चिमको संस्कारको रूपमा यदि चेलीबेटीलाई घरभन्दा बाहिर जान अलिक गाह्रो हुन्छ, यस्तो चित्रमा अलिक गाह्रो हुन्छ होइन?
ए त्यो होइन, त्यो चाहिँ मेरो घर परिवारको एकदमै साथ, एकदम एकदम मेरो फ्यामिली सपोर्ट भएर नै म यहाँ अहिलेसम्म टिकिरहेको छु, टिक्छु पनि होइन।
हो, फ्यामिली सपोर्ट कस्तो छ?
त्यही भएर पनि मलाई त्यस्तो भने नि मैले दुःख खेप्नु परेको छैन। जस्तै अरूको चाहिँ हाम्रो, मलाई थाहा छ हाम्रो पश्चिममा मोडललाई अलिकति केटीलाई बाहिर जान दिनुभन्दा त परै जाओस्, हामीलाई त अझ यो क्षेत्रमा चाहिँ काम गर्न अलिकति असम्भव नै हुन्छ, तपाईँलाई थाहै भएको कुरा होइन। तर मेरो फ्यामिली चाहिँ एकदमै सपोर्टेड भएर एकदमै लागिरहेको छ, एकदम एकदम एकदमै
लाग्नुभएको सपोर्ट भएर सहयोग गर्नुभएको छ। फ्यामिलीको यति राम्रो साथ पाउँदाखेरि कस्तो लाग्छ हजुरलाई?
एकदमै रमाइलो लागिरहेको छ। सायद सधैँभरि यही फ्यामिली पाऊँ। अब फ्यामिली भन्दा पनि मेरो बुवा, हजुर मेरो बुवा।
हो, बुवाले सपोर्ट गर्नुहुन्छ। कति जति म्युजिक भिडियो खेल्नुभयो यो पश्चिमेली टोनमा कि म्युजिक होला अर्कै भन्दा लाग्छ म यहाँ?
म्युजिक त भन्दा छन्, भिडियो भन्दा भिडियो
म्युजिक लास्टमा ल्याइने जोडिहाल्यो नि त भने त भिडियो
भिडियो मैले खै कति पो खेलेँ मलाई थाहा नै, कति पो होइन, यसरी टोटल गन्दाखेरि थाहा नै मलाई।
अब
भयो, ठिक ठिकै भयो, ठिक ठिकै भयो, धेरै पनि होइन, ठिकै खेलिरहेको छु, त्यही हो।
ठिक ठिकै भयो, धेरै खेल्नुभयो। सङ्घर्षका पाइलाहरूलाई केही सम्झिन छन् कि नै?
सङ्घर्ष, त्यस्तो सङ्घर्ष भन्नाले अब हुन्छ नि,
धेरै कलाकारहरूले दुःख पाएका हुन्छन्, अरू यताउता हुन्छन्, सङ्घर्ष त जीवनमा हुन्छ होइन?
दुःख नपाउने भनेको अब गीत नपाउने एउटा हुन्छ। अब सबैभन्दा सङ्घर्ष भनेको पैसा हो जस्तो लाग्छ कि मलाई चाहिँ, हुन्छ नि त्यो।
पैसा सबैभन्दा ठुलो सङ्घर्ष। यहाँ मान्छे
होइन, त्यस्तो सङ्घर्ष होइन, यदि पैसा भइदिएको भए त ऊ हाई लेभलमा आफै पुगिहाल्छ नि त होइन। तर त्यही हो क्या, जो छैन त अनि ऊ सङ्घर्ष गर्न पऱ्यो नि त, अनि लास्ट आवरमा ऊ चाहिँ टप भएपछि त उसलाई त केही गर्न परेन, त्यही हो कि।
ट्यालेन्टले पुगाउँदैन हाई लेभलमा,
ट्यालेन्टले चाहिँ सायद ट्यालेन्टले पनि पुऱ्याउँछ होइन, तर त्यो ट्यालेन्ट देखाउनलाई त केही त हुन पऱ्यो नि त, केही हुन पऱ्यो एकदमै।
तर दुइटै एक अर्काका परिपूरक हुन् भनेर भन्न खोजे।
त्यही भएर हो, म त्यही भन्न चाहन्छु। अब कोही हेर्नु, यति हाम्रो नेपालीमा यस्तो कलाकार छ कि सडकको पेटी सुतेर म यो ठाउँमा आएँ अनि रातभरि काम गरेर म यहाँ पुगेँ भन्छन् नि, भनेको हजुरलाई पनि थाहै होला। त्यो किन? त्यो पैसा त हो नि होइन। जब उहाँहरूले एउटा बाटो उ गर्नुभयो, त्यसपछि उहाँहरूले दुःख गर्दै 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 आज टपमा पुग्नुभयो, त्यही हो क्या मेन भनेको, म त्यही लाग्छ कि मलाई चाहिँ।
रोजीलाई यहाँसम्म पुर्याउनुमा कसको श्रेय जान्छ यसलाई? कसलाई श्रेय जान्छ?
मतलब यो क्षेत्रमा मात्रै हो, क्षेत्रमा यसो मेरो क्षेत्र यस्तो भयो कि म म्युजिक भिडियोभन्दा पनि म कल्चरमा डान्स गर्थेँ पहिला।
तपाईँले यो क्षेत्रमा कसरी डेब्यु गर्नुभयो?
मेरो देबु सर हाम्रो धनगढीको एकदमै टोटल्ली सबै कल्चर हाम्रो सुदूरपश्चिमको डान्स गर्ने म होइन।
हजुर
म पहिला चाहिँ 3-4 वर्ष सरसँगै हुन्छ नि घुलमिलेँ म चाहिँ।
हजुर,
पछि आएको चाहिँ मेरो फर्स्ट श्रेय चाहिँ अब बुवा, त्यसपछिको सेकेन्ड श्रेय भनेको त्यो हाम्रो गुरु देबु सरलाई सम्झिन चाहन्छु।
त्यसपछि त अब त्यो अब अरूले गीत दिनु त्यो भनेको त छुट्टी भएको होइन, त्यो त अब कति धेरैलाई सम्झिन चाहन्छु त्यसरी चाहिँ।
माया पनि गर्न चाहन्छु।
तर यो मिडियाभित्र सिक्ने मौका, यस्तो नानी उस्तो घर यसरी जा भन्ने त्यो हुन्छ नि मेन, त्यो चाहिँ गुरु देबु सर।
देबु सर।
हजुर, सायद हजुरले पनि सुन्नुभयो होला।
आगामी दिनमा कसरी बन्ने योजना चाल्नु भएको छ त हजुरले?
अब काम गरिरहेको छु। अब
यदि तमलाई एउटा डाइरेक्टर आएर म रोजीलाई एक फिल्म खेलाउँछु,
हजुर,
तम खेल्न चाहन्छौ भनेर प्रस्ताव राखे तम के भन्न छौ?
त्यसरी अब डाइरेक्टली म रोजीलाई फिल्म खेलाउँछु भन्दैमा म जाँदिनँ।
क्यान त्यति राम्रो अफर?
त्यो अफर तपाईँ पनि भन्न सक्नुहुन्छ होइन, अब त्यो कुन स्टाइलले भन्यो, कुन ढङ्गबाट भन्यो, त्यो हुन्छ नि त। सबै हेर्न पर्यो, सबै खोज्न पर्यो, तलास गर्न पर्यो, त्यसको गहिरामै पुग्न पर्यो, अनि पो काम गरिन्छ, नत्र डाइरेक्टली त के हो के हो
गहिराइमा धेरै पुग्नु भएको छ क्या मोडलिङ गर्दाखेरि?
होइन। बुझिन्छ नि त मान्छे बुझ्न। अब तपाईँलाई भन्नुभयो अहिले सुरक्षित छैन भनेर के के भन्नुहुन्छ नि त, त्यही भएर एकदमै बुझ्न जरुरी छ।
एउटा सुदूरपश्चिमको मान्छे त्यही माथि पनि नारी भएको कारणले जुन अहिलेसम्म निर्मला हत्याकाण्डको पत्ता लागेको छैन बलात्कारीको, यही विषयमा के भन्न चाहन्छौ नारीका कारणले, पश्चिमकै मान्छे भएर?
अब यो भनेको एकदमै दुःख होइन, अझ पनि त्यो पत्ता लाउनै सकेको छैन हामी पनि। अब एकदमै अब के भन्ने, हामी चाहिँ त्यो हुन्छ नि, त्यो मान्छे भेटियोस् के, जुन मान्छेले त्यो हुन्छ नि, अब ऊ समेत ऊ मरेर त गयो होइन, नानी मरेर गयो, तर पनि उसको दुःख, उसको त्यो आत्मा हुन्छ नि, जुन आत्माले शान्ति पनि पाएको छैन होला अहिलेसम्म, आमा बुवा त्यो हुन्छ नि।
के
अब आफै सम्झेर भनौँ न, यदि त्यो मलाई परिदिएको भए होइन कस्तो हुन्छ होला, एकदमै हुन्छ त्यो चाहिँ पत्ता लागोस् क्या। त्यो पत्ता लगाएर उसलाई चाहिँ एकदमै मृत्युदण्ड चाहिँ यो के भन्छ नेपालमा ऊ होस् क्या, के अरे सजाएको होस् क्या, लागु होस् भन्न चाहन्छु कि।
लागु होस् नि,
अनि मात्रै अब हिजो पनि उहाँ पोखरामा भएको भन्ने सुनेको थिएँ होइन, यस्तै यस्तै अब धेरै भइरह, दुःख लाग्छ, दुःख लाग्छ, डर पनि लाग्छ।
डर लाग्दैन आजभोलि?
अब अलिकति केही भयो कि डर लागिहाल्छ।
मोडल जस्तो मान्छेलाई डर नलाग्नु पर्ने।
किन डर नलागोस् र होइन, त्यो मोडल भन्दैमा त्यो ऊ होइन नि त, झन् केटी हो नि त म त। अहिले त मोडल भन्दा पनि म त एउटा नारी हो होइन, डर लागिहाल्छ नि, डर सबैलाई हुन्छ।
अब अन्तिममा जम्का भेट हेरिराखेका दर्शकलाई તમે के भन्न चाहन्छौ?
सर्वप्रथम हजुरलाई धन्यवाद, यति मिठा मिठा कुरा गरी मलाई बोलाए, मेरा कुरा राख्ने मौका दिए, धन्यवाद।
धन्यवाद।
अनि दर्शकलाई पनि
दसैँ दीपावलीमा खसेको मासुसँग एक बोरा धनियाँ पठाइदिन्छु म, पातै पात भएको माथिबाट है।
हुन्छ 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 हुन्छ, म खान्छु नि त। अनि दर्शकलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो स्पेसली देउडा सुदूरपश्चिमको एकदमै पहिचान होइन, एकदमै माया गरिदिनु भएको छ, जो सबैले भन्छन् सुदूरपश्चिमको अलिकति
अब मैले एउटा क्वेसन फेरि अब यसले अन्तिममा थपेँ भन्ला दुःख जन माने, सुदूरपश्चिमको संस्कृति, सुदूरपश्चिमको पहिचान, देउडा कल्चरलाई जोगाउनु पर्नमा हजुरको कस्तो योगदान रहनेछ?
एकदमै एकदमै राम्रो, म लागि परिरहनेछु, त्यही हो।
लागि परिरहनेछु।
हजुर,
अहिलेका युवाहरूले यसलाई कसरी अगाडि बढाउँदाखेरि राम्रो होला? केही
अब एकदमै अब कसरी भन्दाखेरि अब सबैले मिलो माटो गरेर अब हामी जोगाउनु पर्छ, जोगाउनु भन्दा जोगाइरहन्, त्यस्तो ऊ पनि छैन नि त, राम्रो भइरह, अझै राम्रो होस्, प्रगति होस्, त्यही हो।
सम्झिनु पर्ने मान्छे, अब भन्नुपर्ने मान्छे अन्तिममा भनौँ त।
सबैलाई सम्झिन चाहन्छु। अब त्यो नाम भनेर त अब हुँदैन नि त, एउटाको नाम भन्यो भने एउटाको अर्को नाम हुन्छ, त्यही भएर सबैलाई सम्झिन चाहन्छु।
होलसेलमै सबैलाई सम्झिन चाह्यो। हस् त, धन्यवाद छ जम्का भेटमा आइदिनु भयो।
ओके, हस्, हजुरलाई पनि धन्यवाद।